काम उहाँले गर्नुभयो।
उहाँले बालेन शाह, मेरो भिनाजु।
बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहूँ भन्ने इच्छा गर्दछु।
मैले बालेन सर जस्तै बन्ने।
जो राम्रो काम गर्छ त्यसलाई राम्रो, जो नराम्रो काम गर्छ त्यसलाई नराम्रो।
दर्शकबिन, आजको नयाँ समाचार हो र आज चाहिँ हाम्रो स्कुलको भित्ता भत्किँदैछ। एकदम दुःख लागिरहेछ दर्शकबिनहरू, के गर्नु, आज मुटु चिर्र भयो, के गर्ने दर्शकबिनहरू।
तर जे भएको छ राम्रो भएको छ।
जे भएको छ राम्रो भएको छ, किनकि खै बालेन सर हजुरलाई धेरै धेरै धन्यवाद है।
आफ्नो स्कुलको
मिचेकै हो, हामीले मान्नुपर्छ। बालेन शाहले राम्रै गर्नुभयो, जे गर्नुभयो। अरू नेताहरूले गर्न सक्दैनन्, तर बालेन शाहले गरेर राम्रो देखाउनु भयो।
एसपी साहबलाई चिनेछ?
हजुर।
उहाँलाई चिनेछ?
युट्युबमा हेरेको थिएँ। मलाई नि हेरेको छैन। पहिला हामी घर बसेको त्यो पारी छ नि, पारीको पनि सबै भत्काउनु भयो, उहाँले राम्रो गर्नुभयो होइन, अनि एकदम खुसी छु।
सरकारले गर्न नसकेको काम उहाँले गर्नुभयो।
उहाँले गर्नुभएको छ।
खुसी लाग्यो,
धेरै खुसी लाग्यो।
बालेन शाह को?
बालेन शाह मेरो भिनाजु, मेरो भिनाजु।
मेरो त दाइ फुपा जो पनि पर्नुभयो।
अनि अब सबैलाई धन्यवाद। अनि बालेन शाहलाई धेरै
बालेन शाह जस्तो नेताहरू कहीँ पाइँदैन।
मेयर हो, मेयर।
अर्को बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहूँ भन्ने इच्छा गर्दछु।
मैले पनि त्यही इच्छा गरेको छु। सपनामा मैले जहिले बालेन सरलाई देखिरहेको छु र बालेन सरको म एकदम ठुलो फ्यान हो, किनकि उहाँको ऱ्याप पनि सुनेको छु।
ऱ्याप चाहिँ एकदम
बालेन शाह ऱ्यापले होइन, उहाँको राम्रो कामले गर्दा पनि उहाँ फेमस हुनुभएको छ।
वाह, वाह, वाह।
अनि उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ।
हाम्रो देशलाई
भाइहरू के बन्ने?
बालेन सर जस्तै बन्ने,
इन्जिनियर बन्ने,
बालेन शाह जस्तै बन्ने,
मेयर बन्ने,
मेयर बन्ने,
मेयर बन्ने,
मेयर बन्ने, मेयर बन्ने।
अनि एसपी साहब कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै, धेरै राम्रो,
धेरै राम्रो छ।
खै एसपी साहब कहाँ जानुभयो?
जो राम्रो काम गर्छ त्यसलाई राम्रो, जो नराम्रो काम गर्छ त्यसलाई नराम्रो।
हो, त्यही हो, त्यही हो।
भनेपछि आफ्नै स्कुलको यो कम्पाउन्ड, यो के वाल भत्किँदैछ, घर भत्किँदैछ, त्यही पनि दुःख लागेको छैन भाइहरूलाई?
लाग्छ छैन, किनभने हाम्रो स्कुलले सरकारको जग्गा मिचेको छ र त्यसैले भत्काउनै पर्छ भन्ने म पनि भन्छु।
बाबु तिमीलाई चाहिँ के भन्छौ?
म त राम्रै भन्छु सरले गरेकै। अनि त्यसपछि अब सरकारी जग्गा हटेपछि त त्यस्तै गर्नुपर्छ नि होइन, अनि त्यसैले यो भएकोमा म त राम्रै भन्न चाहन्छु।
आफ्नो स्कुल भत्किरहेकोमा खुसी छ?
खुसी त छ, तर अलिअलि दुःख पनि लाग्छ।
दुःख पनि लाग्छ।
स्कुल भत्किँदा त दुःख लाग्छ नि त होइन।
आफू पढिरहेको विद्यालय, नर्सरीदेखि पढिरहेको विद्यालय।